प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। हिमालयन क्षेत्रमा 48 घण्टासम्म भूकम्पको खतरा रहेको कारण सम्पूर्ण शैक्षिक संस्थानहरूमा जीटीएले गरे 2 दिन बन्दको घोषणा। बायोग्यास योजनाबारे नगरपालिकाको सभा सम्पन्न। अनि भिजिल्यान्ड फ्रेन्ड्स क्लबको आयोजनामा भइरहेको क्रिकेट टुर्नामेन्टको फाइनल खेला सम्पन्न। गत 25 तारिकको दिन विनाशकारी भूकम्प आएपछि सम्पूर्ण हिमालयन क्षेत्रमा 48 घण्टासम्म भूकम्पको खतरा भएको हुनाले जीटीएले पहाडका सम्पूर्ण शैक्षिक संस्थानहरूमा 2 दिन बन्द डाकेको छ। गत 25 तारिकको दिन विनाशकारी भूकम्प आएपछि हिमालयन क्षेत्रमा 48 घण्टासम्म भूकम्पको खतरा रहेको हुनाले जीटीएले पहाडका सम्पूर्ण आईसीसी, सीबीएसई, माध्यमिक, उच्च माध्यमिक महाविद्यालयहरूमा 2 दिनको आधिकारिक बन्दको घोषणा गरेको छ। हिजो गएको भूकम्पपछि घरिघरि झट्का आइरहेको अनि सम्बन्धित विभागबाट 48 घण्टासम्म खतरा रहेको सूचना आएपछि जीटीएले उक्त निर्णय लिएको हो। सबैलाई सचेत गराउँदै जीटीएले 27 अनि 28 अप्रेलको दिन सम्पूर्ण शैक्षिक संस्थानहरूमा छुट्टीको घोषणा गरेको छ। नेपालमा आएको विनाशकारी भूकम्पको पीडितहरूलाई कृषक कल्याण संगठनले पनि सहयोग पुर्याउने भएको संगठनका सचिव विष्णु छेत्रीले बताएका छन्।
हिजोको भुइँचालोले खालि नेपाललाई मात्रै होइन, हामीलाई पनि मतलब हाम्रो पनि आँखा अलिकति उघारिदिए जस्तो मलाई लाग्छ। किनभने यो जुन चाहिँ बाघ छ, यो बाघले एक दिन हामीलाई पनि खान्छ, त्यसमा कुनै सन्देह छैन। र कालिम्पोङ कृषक कल्याण सङ्गठन चाहिँ आज हाम्रो विशेष एउटा बैठक बसेर त्यसमा निर्णय गर्यो कि एटलिस्ट यो भुइँचालो पीडितहरूलाई कस्तो प्रकारले हुन्छ हामी पनि सहयोग गर्ने निर्णय लिएका छौँ। र त्यसमा मूल रूपमा विशेष रासनहरू चाहिँ दाल, चामल र तपाईँको तेल, यो चाहिँ हामीले मोटामोटी यसलाई चाहिँ त्रासदी भएको जग्गामा पुर्याउने निर्णय लिएका छौँ। त्यो सँगसँगै कालिम्पोङ कृषक कल्याण सङ्गठन चाहिँ भारत विकास सङ्गम भनेर एउटा राष्ट्रिय संस्थासँग जोडिएको छ र हामीले भारत विकास सङ्गमका राष्ट्रिय कार्यकारिणीसँग पनि यो बातचित गऱ्यौँ र उहाँहरूले पनि नेपालमा भइरहेको जुन चाहिँ त्रासदी छ त्यसलाई कस्तो प्रकारले हुन्छ सहयोग गर्ने उहाँहरूले चाहिँ निर्णय लिएका छन्। र भोलि दिल्लीमा बेलुकी उनीहरूको कार्यकारिणीको एउटा मिटिङ रहेको छ र त्यो मिटिङमा त्यसमा एउटा हाम्रो नेपालमा कस्तो प्रकारले उहाँनिर सहायता गर्ने त्यसमाथि एउटा मोडस अपरेन्डीमाथि हामी बातचित गरेर एउटा निर्णय लिनेछौँ। र मूल रूपले आजको दिनमा विशेष काठमाडौँ बजारमा त सबैको ध्यान छ, तर जहाँ घटना घटेको छ र त्यसको वरिपरिको जति पनि 100भन्दा बढी गाउँहरू छ जहाँनिर चाहिँ कृषकहरू रहेछन्, उनीहरूसम्म त्यो सहायता पुग्न सकिरहेको छैन र कस्तो प्रकारले चाहिँ त्यहाँ सहायता पुर्याउने एउटा प्रचेष्टा चलाउँदैछ। र सङ्गठनले यहीँकै कृषक साथीहरू हाम्रो भलन्टियरहरू पनि लिएर जाने र त्यो जति पनि हाम्रो के अरे त्राण सहायता छ त्यो चाहिँ गाउँ गाउँमै गएर पुर्याउने त्यो निर्णय चाहिँ हामीले लिएका छौँ। विशेष अब सङ्गठन तर्फबाट हाम्रो अपिल छ, किनभने एकदमै समयको अवधि कम्ती भएकोले गर्दाखेरि चाहिँ सबै सङ्घ संस्थालाई पनि हाम्रो तर्फबाट आग्रह छ र यो के अरे राम्रो कार्यमा आजको यो जुन घटना भइरहेको छ त्यो घटनामा सबै नै जडित भएर उनीहरूलाई सघाउ पुर्याउने अपिल गर्दछौँ र सङ्गठनमा आएर उनीहरूले सम्पर्क गर्न सक्छन्। र हामी चाहन्छौँ कि एउटा रिलिफ कमिटी र एउटा दौरो बन्यो भने पछिको दिनमा खालि नेपालमा मात्र नभएर यहाँ पनि त्यसको मतलब सहयोग चाहिँ पुग्नेछ।
सहरलाई मैलामुक्त बनाउन अनि बायोग्यास योजनाबारे मानिसहरूलाई जानकारी गराउन रामकृष्ण रंगमञ्चमा कालेबुङ नगरपालिकाको सभा सम्पन्न भएको छ। सहरलाई मैलामुक्त बनाउन अनि बायोग्यासबारे सहरवासीलाई जानकारी गराउन आज कालेबुङ नगरपालिकाले रामकृष्ण रंगमञ्चमा सभा डाकेको छ। आज सम्पन्न उक्त सभामा कालेबुङ नगरपालिकाले सहरलाई मैलामुक्त बनाउन तयार पारेको योजना अनि बायोग्यास निर्माण कार्यबारे वृत्तचित्रद्वारा मानिसहरूलाई जानकारी गराएको थियो। यसरी नै सभामा बायोग्यास प्लान्ट अनि कालेबुङलाई सुन्दरीकरण गर्न नगरपालिकाले सुरु गरेको कार्यबारे नगर अध्यक्ष गंगामाया गुरुङले प्रकाश पारेकी थिइन्। सभामा कालेबुङलाई अब चाँडै नै मैलामुक्त बनाउन सकिने अनि सहरलाई सुन्दर बनाउन सकिने डाक्टर एसडी जिम्माले जानकारी गराएका थिए। यसका साथै सभालाई कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले पनि सम्बोधन गरेका थिए।
रेउकाईको आयोजना अनि कलकत्ता सिट र रम्बी प्राथमिक स्वास्थ्य केन्द्रको सहयोगमा मिडल बोमबस्ती स्थित रेउकाई कार्यालयमा आज निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। 18औं युरेसिया रेउकाई कालेबुङ शाखाको आयोजना अनि कलकत्ता सिट र रम्बी प्राथमिक स्वास्थ्य केन्द्रको सहयोगमा आज निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। मिडल बोमबस्ती स्थित रेउकाई कार्यालयमा सम्पन्न उक्त शिविरमा डाक्टर अनुपमा भट्टाचार्य, डाक्टर सीके छेत्री, कल्याण आचार्य, रविन्द्र प्रधान, झर्ना भण्डारी आदि डाक्टरहरूले रोगीहरूको जाँच गरेका थिए। उक्त शिविरमा क्षेत्रका लगभग 100 भन्दा अधिक रोगीहरूले रोगको जाँच गराएका थिए। यसका साथै शिविरमा मानिसहरूको रगत पनि जाँच गरिएको थियो। आवश्यकता परेको खण्डमा रेउकाई ग्रुपले मानिसहरूलाई सहयोग पुर्याउनको निम्ति नै रगत जाँच गरिएको हो। शिविरबारे रेउकाई कालेबुङ शाखाका सचिव आशिष गुरुङले थप प्रकाश पारेका छन्।
यसमा चाहिँ एउटा रम्बी हेल्थ हस्पिटलबाट र कलकत्ता सिटबाट चाहिँ एउटा सहयोग भइरहेको छ र यहाँ चाहिँ एउटा आज कार्यक्रम राख्नुको उद्देश्य चाहिँ वरिपरिको एउटा मानिसहरूलाई चाहिँ एउटा स्वास्थ्य लाभ, स्वास्थ्य उयसको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यसरी नै भविष्यमा पनि हामी अरू अरू क्षेत्रमा पनि गर्ने हामीले सोचेका छौँ। यो ब्लड टेस्ट चाहिँ हाम्रो एउटा कतिपय कारणहरूमा चाहिँ एउटा हस्पिटलमा ब्लडहरू दिनुपर्ने स्थिति हुन्छ होइन, र त्यसमा चाहिँ अब एउटा आफ्नो ब्लड ग्रुपहरू पनि थाहा भएको हुँदैन होइन। यसमा ब्लड दिनुको लागि चाहिँ हामीले धेरैजना मान्छेहरूलाई लगेर जानुपर्ने हुन्छ, त्यहाँ चेकअप गर्नु कति मिल्दैन, त्यति बेला नमिल्दाखेरि फेरि एउटा हामीलाई नै असुविधा हुने त्यस्तो स्थितिहरू छ होइन। र त्यो कारणले आफ्नो ब्लड एउटा थाहा छ भने, ब्लड ग्रुप थाहा छ भने चाहिँ हामीले एउटा यो मेरो यो ग्रुप हो, मैले दिनु सक्छु भन्ने त्यो खालको एउटा सजिलो होस् भन्ने कारणले चाहिँ हामीले एउटा ब्लड ग्रुपिङहरू पनि आज गराइरहेको छौँ।
लोक प्रसार प्रकल्पका टोलीले आज सहरमा सडक नाटक प्रस्तुत गरी भोटर कार्ड र आधार कार्डको लिङ्कबारे मानिसहरूलाई जानकारी गराएका छन्। लोक प्रसार प्रकल्पको टोलीले आज सहरमा सडक नाटक प्रस्तुत गरी आधार कार्ड र भोटर कार्डको लिङ्कबारे मानिसहरूलाई जानकारी गराएका छन्। सूचना एवं संस्कृति विभाग अन्तर्गत रहेको लोक प्रसार प्रकल्पले नाटकको माध्यमद्वारा भोटर कार्ड र आधार कार्डको लिङ्क गर्न किन आवश्यकता छ भन्ने विषयमा मानिसहरूलाई सचेत गराएको हो। सरकारी अधिसूचना अनुरूप कुनै एक व्यक्तिको दुईवटा प्रमाणपत्र हुन नहुने अनि दुईवटा भएको खण्डमा एक प्रमाणपत्र रद्द गरिने जस्ता कुराको पनि मानिसहरूलाई जानकारी गराएको थियो। यसका साथै लोक प्रसार प्रकल्पका कलाकारहरूले भोटर कार्ड र आधार कार्डको महत्व र आवश्यकताबारे पनि मानिसहरूलाई सचेत गराएको थियो।
र तपाईँको समस्या चाहिँ भोटर कार्डको होइन, तपाईँको मिसेसको भोटर कार्ड बन्नेको छैन। त्यो के भन्नु?
5 खेप गइसक्यो नि सर। अब गएँ कि भरे बिएलओ छैन भन्छ, भरे स्टाफ छैन भन्छ, भरे माथि एसटी अफिस जाऊ भन्छ। अन्त मेरो श्रीमती भोटर आइडी कार्ड नबनिएकोले गर्दा अहिलेसम्म आधार कार्ड पनि बनिएको छैन, जब कार्ड पनि बनिएको छैन। मैले के गर्नु भन्नु?
तपाईँ राग गर्नु स्वाभाविक छ। तपाईँ भोटर कार्ड आधार कार्ड तपाईँ यही बनाउनु पर्छ। तपाईँ बिएलओ अफिसमा जानुहोस्, बुथ लेभल अफिसरलाई भन्नुहोस्, नभएपछि ब्लक अफिस, उसो भएनपछि तपाईँ एसडिओ अफिसमा गएर तपाईँ बनाउनु सक्छ। ठिक छ। यो आधार कार्ड, यो भोटर कार्ड तपाईँ बनाएपछि तपाईँलाई राम्रो हुन्छ, नबनाएपछि तपाईँको प्रब्लम, तपाईँको ए फ्यामिली तपाईँको एकदम प्रब्लम हुन्छ। बनाएपछि तपाईँ परिवार एकदम निश्चित थाक्नुहुन्छ, बुझ्नु।
भिजिल्यान्ड फ्रेन्ड्स क्लब जोरधाराको आयोजनामा भइरहेको ओपन क्रिकेट टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ। भिजिल्यान्ड फ्रेन्ड्स क्लब जोरधाराको आयोजनामा भइरहेको ओपन क्रिकेट टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ। डुङ्गा बस्ती स्थित जोरधाराको खेल मैदानमा सम्पन्न उक्त खेलामा प्रमुख अतिथिका रूपमा पञ्चायत कार्यकारी सदस्य राजु दियाली रहेका थिए भने अन्य अतिथिहरूमा सभासद कर्ण रमेश आले, सामाजिक कार्यकर्ता बीके तामाङ, सीबी भुजेल आदि रहेका थिए। आजको फाइनल खेला युनाइटेड क्रिकेट क्लब कालिम्पोङ बनाम चन्द्रलोक 2 माझ सम्पन्न भएको थियो। पहिलो ब्याटिङमा युसीसीकेले 165 रनको लक्ष्य राखेको थियो भने यता चन्द्रलोक 65 रन बनाएर अलआउट बनेको छ।
मुकेश खुबै राम्रो सर्ट लगाउन खोजेको थियो। खुबै राम्रो राम्रो
आजको फाइनल खेलामा युसिसिकेले विजय प्राप्त गर्न सफल बनेको छ। यसरी नै खेलामा विजय हुने दललाई आयोजक पक्षले 20,000 नगद राशि सहित ट्रफी अनि उपविजेतालाई 10,000 नगद राशि सहित ट्रफी प्रदान गरिएको थियो। यसका साथै खेलामा म्यान अफ the सिरिजलाई 2,000 अनि म्यान अफ the म्याचलाई 1,000 गरी राशि प्रदान गरिएको थियो।
उज्जवलद्वारा।
ट्राफिक समस्याको समाधानको सन्देश दिँदै कालेबुङका साइकल प्रेमीहरूले आज सहरमा साइकल प्रदर्शनी दौड गरेका छन्। बढ्दो ट्राफिक समस्याको समाधानको सन्देश दिँदै कालेबुङका साइकल प्रेमीहरूले आज सहरमा साइकल प्रदर्शनी दौड गरेका छन्। मानिसहरूले सहरभित्र निजी वाहनमा सवार नगरेर केवल साइकलमा सवार गरे ट्राफिक समस्या समाधान हुन सक्ने मानिसहरूलाई सचेत गराउँदै अधिवक्ता अनमोल प्रसादको अगुवाईमा डम्बर चोकदेखि 10 माइल हुँदै 8 माइलसम्म साइकल प्रदर्शनी दौड सम्पन्न गरेको छ। यसरी साइकल रेस गर्नुको उद्देश्य पर्यावरणलाई स्वच्छ बनाउन अनि क्षेत्रलाई प्रदूषण मुक्त बनाउन रहेको छ। यसरी साइकल दौड गरी 8 माइलमा पुगी कार्यशाला पनि आयोजना गरिएको थियो। उक्त कार्यशालामा वाहनबाट क्षेत्रमा हुने प्रदूषणबारे पनि मानिसहरूलाई सचेत गराएको थियो। मिडल इच्छे युथ क्लबको आयोजनामा भइरहेको ओपन भलिबल टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ। कालेबुङ मिडल इच्छे युथ क्लबको आयोजनामा भइरहेको ओपन भलिबल टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ। आजको फाइनल खेलामा प्रमुख अतिथिका रूपमा क्षेत्रीय सभासद कल्पना तामाङ रहेकी थिइन् भने अन्य अतिथिहरूमा 37 नम्बर समष्टि मोर्चा अध्यक्ष बसन्त राई, सचिव राजेन्द्र आचार्य, रामकृष्ण कोचिङ सेन्टरका निर्देशक शिशिर पौडेल, ग्राम सेवा संघका सचिव दुर्गा दाहाल आदि रहेका थिए। स्वर्गीय मिना फोनिङ, पासाङ फोनिङ अनि जगत हेमराईको स्मृतिमा खेलाइएको उक्त टुर्नामेन्टमा इन्टर भिलेज, इन्टर स्कुल अनि बी डिभिजन गरी 3 वर्गमा खेल सम्पन्न भएको थियो। यसरी नै इन्टर भिलेजमा राइजिङ स्टार 14 माइल बनाम जेकेएस क्लब, इन्टर स्कुलमा गंगोत्री उच्च माध्यमिक विद्यालय बनाम सेन्ट जोस स्कुल अनि बी डिभिजनमा सेरेला 6 बनाम आरजीभीआई होम्स माझ सम्पन्न भएको थियो।
Side over 3-5.
आज सम्पन्न उक्त भलिबल टुर्नामेन्टमा क्षेत्रका खेल प्रेमीहरूको व्यापक उपस्थिति रहेको थियो। आजको खेलामा विजय हुने दललाई आयोजक पक्षले नगद राशि सहित पारितोषिक वितरण गरिएको थियो।